माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी 4,64,785 विद्यार्थीको नतिजा बिहिबार सार्वजनिक गरिएको छ। गत चैत 14 गतेदेखि सञ्चालन भएको एसईई परीक्षाको नतिजा बिहिबार बसेको राष्ट्रिय बोर्डको बैठकद्वारा सार्वजनिक गरिएको हो। बोर्डका अनुसार यस वर्ष सहभागी भएका कुल विद्यार्थीमध्ये 2,22,472 जना उत्तीर्ण भएका छन्। नतिजा अनुसार 31,209 जनाले 3.6 देखि 4 जीपीए ल्याएका छन्। 3.2 देखि 3.6 जीपीए ल्याउने विद्यार्थीको संख्या 68,256 रहेको छ। 78,874 जनाले 2.8 देखि 3.2 जीपीए ल्याएर एसईई उत्तीर्ण गरेका छन्। यसैगरी 41,177 विद्यार्थीले 2.4 देखि 2.8 जीपीए ल्याएका छन्। 2 देखि 2.4 जीपीए ल्याउने विद्यार्थीको संख्या 2,950 रहेको छ भने 6 जनाले 1.6 देखि 2 जीपीए ल्याएर एसईई उत्तीर्ण गरेका छन्। यस्तै 2,42,313 जना विद्यार्थी नन ग्रेडिङमा परेका छन्। बोर्डका अनुसार उनीहरूले ग्रेड वृद्धिका लागि पुनः परीक्षा दिनुपर्नेछ।
जम्मा जम्मी रेगुलरतर्फ 4,64,785 विद्यार्थीहरू सम्मिलित भई अथवा त्यसले परीक्षामा सम्मिलित भई मेलतर्फ पुरुष विद्यार्थी 2,33,270 र फिमेल 2,31,503 मध्ये यसमध्ये खास गरी यो जिपिए 1.60बाट 2 सम्म ल्याउने 6 जना, जिपिए 2 देखि 2.40 ल्याउने 2,950 जना, जिपिए 2.40 देखि 2.80 ल्याउने 41,177 जना, त्यस्तै जिपिए 20.80बाट 3.20 ल्याउने 78,874 जना र जिपिए 3.20 देखि 3.60 ल्याउने 68,256 जना र जिपिए 3.60बाट 4सम्म ल्याउने 31,209 जना र एनजी यतिजना चाहिँ जिपिए ल्याउन सफल भएको छ। र त्यसबाहेक अरू चाहिँ टोटल 2,42,313 जना नन ग्रेडेडमा परेका छन्।
यस वर्षको एसईई नतिजा गत वर्षको भन्दा खस्किएको छ। त्यसमाथि कुल विद्यार्थी मध्ये 56.19% विद्यार्थी नन ग्रेडिङमा पर्दा शैक्षिक क्षेत्रको गुणस्तर, स्तर र व्यवस्थापन थप कसिलो बनाउनु पर्ने देखिएको छ। यसका लागि विद्यार्थी, अभिभावकका साथै शैक्षिक संस्थाहरूले पनि विद्यार्थीको गतिविधि अवलोकन गर्ने, सरकारले तर्जुमा गरेको करिकुलम अनुसार विद्यार्थीले पढ्न सकेको छ वा छैन लगायतका विषयमा चासो बढाउन आवश्यक देखिएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ।
मूल कुरा हामीले अहिले नतिजामा सबैको चासो हुन्छ। मैले त यो चासो कक्षामा भर्नादेखि हुनुपर्छ भन्छु। सबभन्दा बढी चासो हुनुपर्ने विद्यार्थी भर्ना गरेर कक्षा कोठामा कस्ता गतिविधि भएका छन् त्यसमा चासो हुनुपर्छ। कक्षा कोठाभित्रका गतिविधिमा सबैभन्दा बढी चासो विद्यालयको हुनुपर्यो, दोस्रो चासो अभिभावकको हुनुपर्यो, तेस्रो चासो सेवा प्रदायक अन्य संस्थाहरू सरकारी र गैर सरकारी संस्थाहरूको हुनुपर्यो। र त्यहाँको गतिविधिमा, त्यहाँको शिक्षण सिकाइमा हामीले तर्जुमा गरेको करिकुलमका विषयवस्तु कति सिकेको छ त्यो विषय चाहिँ छलफलको एजेन्डा हुनुपर्छ। सिक्न सकेन भने कसरी सिकाउन सकिन्छ भनेर त्यतातर्फ हाम्रो भनौँ न कार्यकुशलता प्रयोग गर्नुपर्ने हुन्छ।
विद्यार्थीहरूका अनुसार पनि विद्यार्थीका साथसाथै अभिभावकले समेत आफूहरूको पढाइमा निगरानी बढाउने र चासो दिने हो भने आफूहरूको नतिजा उत्कृष्ट हुने सम्भावना बढ्ने बताउँछन्।
विद्यार्थी भन्दा नि अलि फ्यामिलीले चाहिँ बढी हेर्नु पऱ्यो, बालबच्चा मतलब आफ्नो सन्तानहरू बच्चाहरू के गरिरहेछन् अहिले होइन, हेर्नु पऱ्यो, केयर गर्नु पऱ्यो। अनि त्यही हो, अलि बच्चाहरूले अलि राम्रो सङ्गतमा जानु पऱ्यो। त्यही आजभोलि सङ्गतले गर्दा नि कता कता मान्छे गएर अलि आफ्नो यो रिजल्ट बिगारेछ कि खासमा। सो पेरेन्ट्सले पनि अलिक केयर गर्नु पऱ्यो।
पछिल्लो समय शैक्षिक क्षेत्रमा प्रविधिको विकास बढिरहेको छ। यद्यपि देशको शैक्षिक प्रणाली कमजोर रहेकाले विद्यार्थीहरूको शैक्षिक स्तर खस्किँदै गएको शिक्षाविदहरूको दावी छ। यसैले विद्यार्थीहरूको भविष्यसँग जोडिएको शैक्षिक क्षेत्रको गुणस्तर तथा स्तर मजबुत बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।